Hi, welcome to Sushila Tamang सबैलाई। आज चाहिँ हामी कहाँ जानु लाग्यो भने हाइकिङ अनि नगरकोटतिर जानु लागेको थियो, हिँड्नलाई क्या। त्यही कारणले जानु लाग्यो। अब चाहिँ I'm ready. यस्तो फास्ट बोलिरहेको छु नि, घाँसको बयानै गर्न सकेको छैन। यस्तो राम्रो छ गाउँबारी है। डर लाग्छ मेरो ब्लगमा जहिले। यसरी यस्तो दामी छ, यसरी चाहिँ खाइरहेछौँ। भेना तर्सिनु भएको अवस्था। हामी चाहिँ अब चाउचाउ खान लाग्यो भोक लागेर। कसरी हेर्छ हौ त एकजना भोक लागेर, उहाँ चाहिँ भोक लागेर हिँड्नु नसकेर हामीले अब यो डोज दिन लागेको। यो दिएपछि अलिक हिँड्नु सक्नुहुन्छ कि हो कि होइन?
अभियसली हिँड्छु।
अन्त अभियसली। अनि म पनि यहाँ छु, मलाई पनि देऊ त अलिकति ब्रेड, अलिकति म पनि बजाइदिनु पर्यो।
आज बाटो खाली छ। अरे यहाँ चाहिँ के हो, दुईजना ऐसेली चोर्दै हुनुहुन्छ। अब नेपाल सरकारले उहाँहरूलाई कारवाही गर्नु पर्यो। यसरी सरकारको बिना ट्याक्स तिरेर यसरी मुखमा सुई सुई खाइरहनु भएको छ।
हिँडेको अवस्था उकाली टुई टुई जाँदैछौँ हामी। हामी चाहिँ माथि डाँडामा आएर बसिरहेछौँ। यस्तो भ्यू हेर्दै कस्तो आनन्द छ। अनि हामी चाहिँ मेरो चाचा पुग्दैछ रहेछ। हामी चाहिँ माथि आइपुग्यौँ। एकजना ढली गयो फोन हेर्दै। फोन चाहिँ यति धेरै हेर्छ कि आमा भन्नै पर्ने, हेर्नेमा त यति धेरै हेर्छ। सबैले हेर्छ फोन त, नहेर्ने होइन, हेर्नुपर्छ, ठिक्कले हेर्नुपर्छ। हामी चाहिँ यस्तो घाम तलसम्म चाहिँ यस्तो दामी वेदर थियो है। अनि यहाँ आइपुग्दाखेरि चाहिँ ठिक्कै घाम लाग्यो, कस्तो तम्किने घाम लाग्यो, पसिनै पसिना आयो, ऊ शीतल हुँदैछ। अब हामी यहाँबाट माथि जान्छौँ, माथि चाहिँ खाना खानेसाना खानेछौँ अनि माथितिर जानेछौँ। हाम्रो ब्लग हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। हामी चाहिँ अब खाना खान यहाँ आइपुग्यौँ होटेल जिम्बु थकाली। जिम्बु के पो छ यहाँ? जिम्बु के पो हो? जिम्बु थकाली खाने ठाउँमा नगरकोटमा छ। हामी त्यहाँ आएको। हामी चाहिँ भात रुँगेर बसिरहेछौँ, कतिखेर आउँछ। अनि म चाहिँ यहाँ छु, बसिरहेको छु। अनि मम्मीसँग बोल्छ कान्छी, अनि म चाहिँ यहाँ थाकेँ थाकेको अवस्था, यस्तो गल्यो। पानी त यस्तो चिसो छ कि आमा नगरकोटमा। अहिले त मौसमले हामीलाई साथ दिएको है, कस्तो आनन्द भएको क्या। चाहिँ भेज खाना आइसक्यो, उहाँले भेज खाना खानुहुने रे। अनि हामी चाहिँ, मेरो चाहिँ पोर्क अनि कान्छी चिकन, म पोर्क। आयो भेज खाना चाहिँ बल्ल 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 हाम्रो आयो।
आउँदैछ पोर्क पनि।
आउँदैछ पोर्क, खुसी भएन। हजुर, यतै खाना आइसक्यो होइन। यस्तो खाने फायर खाने कि मलाई फापर त्यति, फापर अरे पापड त्यति मन पर्दैन, किनभने त्यस्तो टेस्टी लाग्दैन नि त। म कहाँदेखि सुरु गरौँ भने म आफैले उयो भएँ। घिउसँग मिठो, एकदम मिठो घिउ।
हो।
घिउ भयो भने त भात तरकारी पनि चाहिँदैन।
हो, त्यो त हो है।
घिउ दामी रहेछ।
म चाहिँ घिउसँग मात्रै खाइरहेको छु।
भिडियो बनाइरहेछौ?
अचार मिठो, अचार पनि है। मलाई काउली धेरै मन पर्यो।
चाखै छैन। उनीहरूलाई बेला मासु खाना।
के छ? नखाने? म त भेजसँग खाँदा खाँदै एक दुई थाल खाइहाल्छु।
जिम्बुसँग मिठो है। भेज चाहिँ खाना मिठो छ क्या।
चाहिँ हामी यहाँ दुईवटा भाले छ, यस्तो मिठो छ। अनि यो जिम्बु थकाली खाना हो, नगरकोटको हाइवेमा छ है। देख्नु, नगरकोटको जिम्बु थकाली खानामा यस्तो मिठो भयो। तपाईँहरू पनि आइदिनु होला, खाइदिनु होला। यहाँ छ welcome गर्ने दुईवटा भाले पनि छ है। हामी माथितिर जाँदैछौँ। मिठो भयो?
मिठो भयो, पेट फुट्छ।
रिसाएको हेर न, क्यामेरा देख्ने बित्तिकै रिसाउँछ हो हाम्रो कान्छी त। हामी चाहिँ यो माथि आयौँ, डाँडामा बसिरहेछौँ। यहाँ हेर्नु, यस्तो धेरै सिसै सिसै मान्छेहरूले खाएर यस्तो फुटाएको छ कि यस्तो मान्छेहरूले यति धेरै उब्रता गर्छ भने सोचेकै थिइनँ हौ।
कस्तो चिसो हावा आएको है,
छ्या, सबै ऊ माथि चाहिँ नगरकोट, हामी त्यहाँ जान्नौँ।
कस्तो चिसो हावा आएको।
यहाँसम्म आयौँ, तल खाना खायौँ। अनि हामी चाहिँ अब यहाँबाट नै फर्किने भनेर सोचेको छौँ।
आचु कति चिसो हावा आएको, जाडो भइसक्यो मलाई त।
ऊ जाडोले हामीसँग
गर्मी लागेर
र होइन, चस्मा गोक सबै लगाएर मुख छोप्ने गरी चाहिँ बसिरहेको चाहिँ। अब हामी यहाँबाट तलतिर राख्छौँ होला, जान्छौँ होला, फर्किन्छौँ होला। हाम्रो छोटो हाइकिङ कस्तो लाग्यो? Like, comment, bye.